हाई एभ्रिवान, बिहानको 8 बजिसकेको छ र हाम्रो क्याफे चाहिँ ओपन भइसकेको छ।
मोमो बना रहे हैं हम लोग। मोमो का प्रोसेस है ये।
दिउँसभरको लागि हामीले प्रिपेयर गर्नुपर्छ मोमो। त्यसको लागि चाहिँ हामीले गोबी कद्दुकस गरेर त्यसरी पकाउँदैछौँ। अनि यिनीहरू दुईजना चाहिँ गुन्मीका जेठानी र देवरानी हुन्।
हाँ, खूब सारा डाला हुआ है।
नेपालकै हो यिनीहरू चाहिँ, तर बस्ने चाहिँ मसँग माथि डेरामा बस्छन्।
दबाया हुआ।
अनि म चाहिँ नेपाली हो, तर बिहे चाहिँ इन्डियनसँग भएको छ। यो बाबु चाहिँ सुनिताको हो, देवरानी चाहिँको छ हो। अनि यो हाम्रो बाबु हो भन्नाले मेरो छोरो। अनि हामीले बनाउँदैछौँ आफ्नो क्याफेको लागि स्याउको चटनी। त्यसको लागि पुदिना, प्याज, नुन, खुर्सानी, लसुन, चिनी, सबै कुराहरू, हरियो धनियाँ मिसाएर हामीले चाहिँ त्यसमा स्याउको चाहिँ चटनी बनाएको। स्याउको चटनी चाहिँ हामीले अलि त्यो खट्टोवाला हुन्छ नि, हो त्यसको चाहिँ बनाएको। अनि ग्राइन्डरमा चाहिँ अलिकति त्यो हल्का त्यो मोटो मोटो राखेको, नभए धेरै पातलो बनायो भने चाहिँ त्यस्तो अलि नमिठो जस्तो हुन्छ क्या। त्यही भएर हामीले चाहिँ अलि दरदरो नै राखेको। यो भयो हाम्रो चटनी बनाएर तयार क्याफेको लागि। हस् त, भेटौँला नेक्स्ट भ्लगमा। बाई।